हिँडेका थियौँ। हामीले आर्थिक समृद्धिका पक्षमा हामीले परराष्ट्र नीतिलाई भारत, चीन लगायत विश्वका सबैसँग राम्रो सम्बन्ध विकसित गर्दै लगेका थियौँ। तर भ्रष्टाचारका पक्षपातीहरूलाई त्यो सह्य भएन, यो देशका दलालहरूलाई त्यो सह्य भएन र हामी सरकारबाट बाहिर आउनु पर्यो। म अहिले लामो भन्न समय छैन, तपाईहरुले सुनिराख्नु भएको छ मलाई। सदनमा मैले पहिलोचोटि चाहिँ सरकारबाट हट्नु पर्ने बेलामा जो विश्वासको मतको सन्दर्भमा भनेको थिएँ र चुनौतीको साथ भनेको थिएँ, हाम्रो पार्टीले र मेरो नेतृत्वको सरकार, त्यति बेला अर्थमन्त्री वर्षमान पुन भएको बेलामा बजेटमा हामीले केही नयाँ चिज ल्याएर समाजवादको आधार तयार पार्ने निकै मेहनत गरेका थियौँ र एउटा नयाँ उत्साह जनतामा पैदा हुँदै थियो। यो सहन नसक्ने दलालहरू, बिचौलियाहरूले हामीलाई हाम्रो संख्या नपुगेकै कारण हामीलाई सरकारबाट हटाए र हामीले चुनौतीका साथ भनेका थियौँ, हामीलाई त हटायौ तर नेपाली जनतालाई हटाउन सक्ने छैनौ। हामी फेरि नेपाली जनताको बीचमा गएर तिमीहरूको भ्रष्ट शासनलाई हामी भत्काई छाड्नेछौँ भनेर मैले संकल्प गरेको थिएँ।